अमेरिकी राष्ट्रपतिको विश्वभरि ठुलो महत्त्व हुन्छ र ती जर्ज बुसले चाहिँ त्यो पुड्के तानाशाह लेनिनले स्थापना गरेको रसियन अधिनायकवादलाई ध्वस्त गरेर रसियालाई डेमोक्रेटाइजेसन गर्नेमा त्यहाँका रसियन राष्ट्रपति गोर्बाचोभ, उनका उत्तराधिकारी बोरिस एल्सिन र अन्तर्राष्ट्रिय सहयोगी जर्ज डब्लु बुसको ठुलो योगदान छ। त्यस अर्थमा उनलाई इतिहासका हिरोको रूपमा सम्झिनु पर्दछ। रिपब्लिकन पार्टी अहिले डोनाल्ड ट्रम्पकै पार्टीबाट उनी राष्ट्रपति भएका हुन्। रिपब्लिकनहरू अलिक कडा कट्टर छविका हुन्छन्। जति बेला अमेरिकालाई अप्ठ्यारो परेको हुन्छ त्यति बेला अमेरिकाले रिपब्लिकनलाई अगाडि सार्छ। युद्ध हुने बेलामा, अरू बेला टाइम पास गर्न, डेमोक्रेसी देखाउन डेमोक्रेटहरू आउँछन् र ती कठोर समयमा अमेरिकालाई ठुलो सेवा गरेका व्यक्तित्व गएका छन्। उनको आत्माले शान्ति पाओस्। अब यहाँ हाम्रो यो हिमाली गणराज्य भन्नुपर्दछ, रिपब्लिकन स्टेट भनिएको छ। पब्लिकका भाषामा चाहिँ राजा महाराजाले जबरजस्त कोचेको शब्द नेपाल अधिराज्य भन्ने छ। अधिराज्य भनेको किङडम, राजाको राज्य, उनको निजी वीरता, पब्लिक नाथेको त्यहाँ कुनै हैसियत हुँदैन। त्यहाँ जन्मिने, अधिराज्यमा जन्मिनेहरू सामन्तका दास दासी बाहेक कोही पनि हुँदैनन्। अब गणतन्त्र भनिएपछि रिपब्लिकन स्टेट भन्ने, गणराज्य भन्ने शब्द चलाउनुपर्छ। तर पछिल्लो उपन्यास संविधानको बोक्रामा गणतन्त्र नेपालको संविधान 2072 हुनपर्ने अहिलेका नेताहरूले त नामै बेची खाए, गणतन्त्र शब्दै छैन। पछि त च्यातिन्छ, लागू हुँदैन। तर दोस्रो, तेस्रो, चौथो, पाँचौँ पुस्ताले सङ्घर्ष गर्दा गणराज्य नेपालको संविधान 2072 क्यारे लागू गर, यो 47 सालको शाही संविधान खारेज गर भन्नुपर्ने अब नामै बिगारिदिएको छ। गणतन्त्र शब्दै छैन संविधानबाट, हटाएको छ, बेचेको छ। राष्ट्रिय गानमा गणतन्त्र शब्द छैन, एउटा माइलाको नाममा ल्याइएको छ। यो देशका सबैभन्दा ठुला माइलाको हो कि अर्को राम्री नपार, रक्सी नपार, आकुल व्याकुल भएका माइलाको हो। त्यो गीतमा पनि जनताको रगतले आर्जेको गणतन्त्र शब्द छैन। विश्वको सम्पदा पशुपतिनाथको नाम छैन त्यहाँ। चीनसँगको हाम्रो साथको ढुङ्गो माउन्ट एभरेस्टको नाम छैन, नेपालको राष्ट्रिय गान भनिन्छ। पछि बराला भएर इन्डियातिर भागेर गएको भए पनि पहिला यताकै भूगोल माटोमा जन्मिएको मानिन्छ गौतम बुद्ध, त्यसको नाम पनि छैन त्यो राष्ट्रिय गानमा। त्यसैले त्यो पनि शाही गानै हो, बेकारको लैबरी भएका मात्रै छ त्यहाँ, कुनै अपशब्द छैन, कुनै गल्ती छैन, तर खासै गतिलो पनि छैन। त्यसैले यो अधिराज्य भन्ने संविधानको नाउँबाट गणतन्त्र शब्द बेचेर खानेहरूप्रति म घृणा व्यक्त गर्न चाहन्छु र नेपाल गणराज्यका लागि बोल्ने कुरामा हाम्रो गणराज्यको राजधानी काठमाडौँमा सौभाग्यले केही विशिष्ट पाहुनाहरू आएका थिए, जाने क्रम पनि सुरु भइसकेको छ। एउटा एसिया प्यासिफिक शिखर सम्मेलन भनेर पूर्वी एसिया, प्रशान्त महासागर वरिपरिका खास गरी मङ्गोलियन राष्ट्रहरू एउटा शान्तिको मिटिङ बस्न, आफ्नो समुदायलाई शान्त सचेत पार्ने एउटा अन्तर्राष्ट्रिय आइडियाको डेभलप गर्न हाम्रो काठमाडौँमा मिटिङहरू बसेका थिए। राजाको सोल्टी होटेलदेखि, राजाकै अन्नपूर्ण होटेलदेखि र अन्तर्राष्ट्रिय चेन होटेल हायत रेजेन्सी समेतमा मिटिङहरू भए।
त्यो आयोजना गर्न पाउनु हाम्रो भाग्यको कुरा हो। हुन त बिहान राजावादीहरूले धेरै हल्ला गरे, उनीहरू धर्म कब्जा गर्न चाहन्छन्, हिन्दुत्व। अहिलेको सरकार चाहिँ क्रिस्चियनपट्टि ढल्क्यो अरे भन्ने बेकारको हल्ला खल्ला गरे। जब प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय फोरममा आफ्नो मन्तव्य स्पष्टसँग राख्नुभयो, ऋषिमुनिहरूको सभ्यताप्रति हामी गर्व गर्दछौँ, हामी आफ्नोपन छोड्दैनौँ भनेर अन्तर्राष्ट्रिय फोरममा स्पष्टसँग उहाँले राख्नुभयो। आफ्ना पाहुनाहरूलाई सम्मान गर्दा गर्दै पनि आफ्नो चुच्चो नाक पनि ठडाउनु भयो। त्यसपछि बिहान भड्काएका केटाकेटीको के अरे त्यो भ्रम साफ भएको छ। र खास गरी त्यो सम्मेलनको महत्त्व के छ भने, अन्तर्राष्ट्रिय आवश्यकता के छ भने, हिजो त्यति बेलाको सोसाइटीमा मङ्गोलियनलाई पनि मान्छे बनाउने, खैरेहरूलाई उजेली गाईको सभ्यता निर्माण गर्न जिसस क्राइस्टको ठुलो महत्त्व भयो। त्योभन्दा धेरै प्राचीन सभ्यता पैगम्बर मोहम्मदको पाउमा बनेको मुस्लिम सभ्यता त छँदै थियो। त्यही बिचमा नयाँ इजरायल पुरानो प्यालेस्टाइनी भूभागमा जिसस क्राइस्टको जन्म भएको मानियो र जिससको जन्मेको ठाउँ खैरेहरूले यहुदीहरूले कब्जा गरेर नयाँ राष्ट्र इजरायल जन्मियो। अरबको सेक्युरिटी गार्ड त्यो आवश्यक पनि थियो। पहिलो पहिलोपल्ट हाम्रा प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले पनि त्यो अन्तर्राष्ट्रिय नयाँ राष्ट्र इजरायललाई मान्यता दिएका थिए। अनि तिनै खैरेहरूले दक्षिण एसियाका मुस्लिमहरू विभक्त गर्न हिन्दुत्वको विकास गरे। एउटा हिन्दू धर्म भन्ने अत्याधुनिक बनाइयो। यो भारतमा बाहेक कहीँ पनि छैन। नेपाल भनेको त पछि भारतकै शिरमा बनाएको अर्को राष्ट्र हो। यसलाई पनि धर्म भनियो, हिन्दूलाई पनि धर्म मान्ने, यो विश्वकै ठुलै धर्म हो कि भन्ने केटाकेटी लाखौँ जन्मिसके, हुर्की पनि सके। तर हिन्दुत्व भनेको दक्षिण एसियाको मुसलमान समुदायलाई डिभाइड एन्ड रुल गर्न बनाइएको अत्याधुनिक शान्त उदारवादी एउटा आइडिया हो, कुहिरेकै सत्र बुद्धिभित्रको। र नेपाललाई हिन्दू राज्य भनेर युएनमा दर्ता गरियो। यदि हिन्दुत्व हुन्थेन भने नेपालको अन्तर्राष्ट्रिय आवश्यक हुन्थेन, विदेशीले डोनेसन दिन्थेनन्। भारतले जसरी पाल्थ्यो पशुपतिको बाँदर उसको जिम्मा हुन्थ्यो। हाम्रो राष्ट्रियता चाहिँ धर्मसँग डाइरेक्टली गाँठो परेको छ। अहिलेको गणतन्त्र चाहिँ हिन्दुत्व बिना टुरो भएको छ, पशुपतिनाथ बिनाको आर्यघाट जस्तो भएको छ। कागजमा, व्यवहारमा हिन्दुत्व छँदैछ। दसैँ तिहार मानेकै छ, सेनाको 1 लाख सेनाको त्रिशूल डमरू चिन्ह छँदैछ, शिवरात्रिको बर्थडे छँदैछ, राष्ट्र प्रमुख हिन्दू मात्रै हुन्छ। नेपालबाट मिस वर्ल्डमा पठाउँदा पनि दमिनी, कमिनी, भोटिनी, के अरे थेप्चिनी, नेवार्नी, इन्डियाकी निकिता चन्दक मधेसिनी पठाएर मिस वर्ल्डमा लिस्टिङमा पर्दैन। नेपालबाट बाहुनी पठाउँदा मात्रै उहाँ सूचीमा पर्छ त्यो नानी र फर्स्ट बनेर आउँथ्यो। अहिले चाहिँ त्यो कसैले भोटसोट केही हाल्नु पर्दैन, त्यो नाथे गन्ती पनि हुँदैन, भोट थापेको ढङ्ग पनि छैन, कसैले हालेको पनि छैन। त्यो केटाहरूको बेकारको उत्तेजना त्यहाँसम्म पुग्दैन, भुइँको धुलो उडेर आकाशको चन्द्रमा छुँदैन, त्यो सेटिङ हो। हिन्दुत्व अहिले पनि छ। नेपालको संवेदनशीलता खैरेहरूले बुझेका हुन्छन्। नेपालबाट बाहुनी पठाउँदा मात्रै मिस वर्ल्ड हुन्छ, चाइनाबाट भोटिनी पठाउँदा मात्रै मिस वर्ल्ड हुन्छ, इन्डियाबाट माडेनी पठाउँदा मात्रै हुन्छ, नाइजेरियाबाट काली हप्सिनी पठाउनु पर्छ, कुइरेनी राम्री भनेर पठाएर हुँदैन। त्यहाँ उजेली गाई छिरो भने हप्सीका कलौरी गाई बिच्केर तर्सेर खौलामा पर्छन्, भिरबाट ओहिरिन्छन्। अमेरिकाबाट मुसल्टिनी पठाएर हुँदैन, आतङ्क त्यो राम्री पछ्याउँदै आतङ्क छिर्ने खतरा हुन्छ। अमेरिकाबाट खैरेनी नै पठाउनुपर्छ र विश्वका सबैलाई पालो पालो गरेर रोटेसनमा त्यो मिस वर्ल्ड दिन्छ। सबैलाई राम्री नै छौ भन्नुपर्छ, जन्मेका जति सबैलाई राम्री छौ भन्नुपर्छ। राम्री त अब यही दक्षिण एसियाका चुच्चो आर्यन समुदायका मान्छे हुन्छन्, ऐश्वर्या रायहरू, प्रियङ्का चोपडाहरू, मानुषी छिल्लरहरू र हाम्री अहिलेकी श्रृङ्खला खतिवडाहरू हुन्छन्। तर सबैलाई ऐना बेच्ने साहुहरूको आइडिया हो, क्रिम पाउडर दलेर झन् राम्री हौ भन्ने व्यापार गर्ने आइडिया हो। सबैलाई राम्रा छन् भनिदिनुपर्छ। सिधै सिधी आँखा अगाडि सामुन्नेमा नराम्री छेस् भन्नु पाप पनि लाग्छ। र रोटेसनमा सबैलाई राम्री छौ भन्ने अन्तर्राष्ट्रिय सेटिङमा तकमा वितरण गरिन्छ र नेपालमा एकचोटि पाउनु पर्ने पोहोर इन्डियन गयो, पहिला पहिला नेवार्नीहरू गए, भोटिनीहरू गए र पाएन। अहिले बाहुनी गएको बेला खैरेले किन छोड्थ्यो, जबरजस्ती नाइ भने पनि मिस वर्ल्डको तकमा जिम्मा लाएर पठाउँछ। त्यो माहौल बनाउनका लागि मात्रै मल्टिमिडिया अवार्ड भनेर फेसबुकको केटाकेटीलाई निःशुल्क विज्ञापनमा खटाउने त्यो मिस वर्ल्ड तकमा वितरण गर्ने कम्पनीको आइडिया हो त्यो। त्यो फेसबुकमा हल्ला गरेको कुनै अर्थ हुँदैन, 100वटा फेक आइडी बनाएर हल्ला प्रचार गरेको केही हुँदैन, तर मिस वर्ल्ड भइरहेको छ भनेर एउटा माहौल बनाउन, हावा कब्जा गर्न खैरेले बुद्धि लगाएको, फेसबुकहरूको पनि गिन्ती गरिरहेका छौँ भनिदिएको। यो हिन्दू राज्यबाट कुरा गएको हो, यसको बेग्लै अलग्गै च्याप्टरमा कुरा गर्न पनि सकिन्छ। काठमाडौँमा भएको समिटमा पहिला यहाँका दक्षिण एसियाका भोटेहरूलाई शान्त पार्न एउटा बुद्ध भन्ने थिमको विकास गरिएको थियो। बुद्ध भन्ने थियो कि थिएन? दक्षिण एसियामा जन्मेको, त्यति बेला नेपाल भारत एउटै थियो। दलाई लामाले भनेका छन् बुद्ध जन्मेको भूमि हो। नेपाल भारतभन्दा बाहिर गएर मोदीले पनि भन्छन् म I am from the land of the Lord Buddha and Gandhi भनेर। हामीले पनि भारतभन्दा बाहिर चीन इत्यादिमा जाँदा म इन्डिया के अरे गान्धीको देशबाट, बुद्धको देशबाट, मोदीको देशबाट, मुकुन्देको देशबाट आएको भन्दा हुन्छ। बाहिरबाट हेर्दा नेपाल भारत एउटै हो र बाहिर गएर मोदीले हाकाहाकी भनिदिन्छन् म बुद्धको भूमिबाट आएको भनेर, पाउँछन् उनले। सगोलमा हो नेपाल भारत, यता हिन्दू राज्य छोरीको पेवा हो, उता महाभारत भारत माता आमाको जिउनी हो। हामी एकअर्कामा चाहिँ आफू आफू हौँ, तर बाहिर जाँदा एक हौँ। भ्याटिकन सिटी इटालीको माझामा छ, त्यो एउटा पादरीको राष्ट्र, सबैले डलर हालौँ चलाउँ, पृष्ठहरू पुजारीहरू पालौँ भनेर बनाएको देश हो, दरबार मात्रै छ एउटा। नेपाल पनि बाहिरबाट हेर्दा इन्डियाको बिचको एउटा भ्याटिकन सिटी जस्तै हो र हिन्दूहरूको भ्याटिकन हो। अब बुद्धको कुरा जहाँ आयो त बुद्धको थिम विकास गरियो। मङ्गोलियनलाई पनि मान्छे बनाउने, आँखा च्यातेर दुनियाँ हेर भन्ने, जाँड खाएर नालीमा नलड भन्ने, डार्विनका बाँदर man is jumping from the monkey भनिन्छ, यहाँ बहादुर भनिन्छ, तिनलाई मान्छे बनाउने खैरेको 17 बुद्धि अन्तर्गत भोटे लडाकु जाति हानिहाल्ने, ठोकिहाल्ने, बात नबुझ्ने, यो भिरमा चर्ने चौरीहरू इन्डियाको कलौरी देख्दा हुक्का गर्ने, युरोप अमेरिकाका उजेली गाई देख्दा तर्सेर भिरमा हाम फाल्ने, मङ्गोलियनलाई शान्त नपार्ने हो भने आफू आफू काटाकाट गर्ने, दुनियाँलाई काट्ने कि मार्ने कि मर्ने सिद्धिने खतरा भयो। त्यसैले बेलायतीहरू त्यति बेला बैठक बसेर मङ्गोलियनलाई पनि शान्त पार्न एउटा उनीहरूलाई पनि देउता लगाइदिउँ भुत्ते पार्न भनेर बुद्ध भन्ने थिमको विकास गरियो। बुद्ध भन्ने आफैमा हिन्दी शब्द हो, नेपाली भन्ने त पछि उत्तर भारतमा विकास गरिएको हो। यही अहिलेको नेपाली भाषा पनि यो त कोशीदेखि पूर्व मेचीकाली पहाडदेखि दार्जिलिङ, सिक्किम, भुटानसम्मको भाषा हो। पछि उता इन्डियाबाटै जैसीहरू ल्याएर सूर्यविक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधानहरू ल्याएर पारिजात जस्ता सापेहरूलाई पनि यहाँ ल्याएर बरबराउन लाएर नेपाली भाषा पछि मेचीबाट फैलाएर कालीसम्म पुर्याइयो। बरु दार्जिलिङका सिक्किमका महिलाहरूका चाहिने जिब्रा काटेर पातमा राखियो, उनीहरूको मातृभाषा खोसियो र यो भाषा चाहिँ हामी यता पूर्वका मान्छेले पश्चिम कर्णालीसम्मका राउटेलाई पनि दियौँ नेपाली भाषा भनेर। र संस्कृत भाषा जो भनिएको छ त्यो पछि बनेको कोड भाषा हो। गाईको बाछो पहिला त्यसै जन्मिन्छ र पछि जुरो निस्किन्छ। भारतभरिका भाषाहरूको हिन्दी, नेपाली, मैथिली, अवधि या भारोपेली भाषा परिवारको एउटा जुरो प्रहरीको चाहिने कोड भाषामा ओके टोकेमा रोजर रोजर भने जस्तै यो संस्कृत भाषा चाहिँ कोड भाषा हो। यो कहिले कसैको मातृभाषा थिएन। आइमाईले पँधेरामा यस्तो जटिल भाषा बोल्न सक्दैनन्। अत्याधुनिक नयाँ भाषा हो, सूत्र मात्रै हो। र बुद्ध पनि आफैमा हिन्दी भाषा हो, बुद्धि, विस्डम, कुनै भोटेको भाषा पनि छैन। बुद्ध हिन्दी भाषा हो। अब त्यो बुद्धलाई चाहिँ यहाँ देउता बनाइएको थियो। हिजो यो एक दशक, केही दशक, केही शतकसम्म बुद्धलाई देउता मान्ने मान्छे पनि थिए। तर अब बुद्ध देउता रहेन। बुद्धसँग त्यस्तो चमत्कारिक क्षमता केही छैन। साधारण गफ गर्ने पदुवा बुढा बुद्धलाई देउता कसले मानिरहन्छ र? गनगन गर्थे, साधारण अर्थी उपदेश गर्थे। त्यत्तिको अर्थी उपदेश गर्ने मान्छे त अहिले घर घरमा छन्, बुढाबुढी टोल टोलमा छन्। अब म त ढिलो जन्मेर मात्रै पो त बुद्धभन्दा हजारौँ गुणा योग्य ज्ञानी मान्छे छु म। तर अब भगवानको भ्याकेन्सी प्याक भइगयो, त्यसैले मुकुन्द भगवान भइहालेको छैन। यो पाखामा दुःख पाएका यो 3 करोड जनतालाई मुकुन्द ल्यान्ड बनाएर स्वर्गीय सुख दियो भने मलाई पक्कै पनि जनताले भगवान भन्छन्। खैरेहरूले पनि हाम्री बाहुनीलाई मिस वर्ल्ड दिए जस्तै भोलि मलाई नोबेल शान्ति पुरस्कार 14 लाख डलर सहितको अन्तर्राष्ट्रिय सम्मान बर्माको लागि लोकतन्त्रको सम्मान के अरे योगदान गरे बापत आङसान सुकीले पाए जस्तै त्यो मलाई दिन्छ। म त्यो त्यहाँसम्मको आकाङ्क्षी दावेदार हुँ र लगभग सम्भव पनि छ, मैले काम गर्न पाउनुपर्छ। भर्खर 40 को भएँ। यो हिन्दुत्वको सवालबाट आएका छौँ र काठमाडौँमा भएको सम्मेलन बुद्धले देउता मान्न, अझ अब बुद्धलाई देउता मान्ने मान्छे भएनन्। काठमाडौँ वरिपरिको साह्रै पछौटे समुदाय तामाङ समुदायले हो म बुद्ध मार्गी हुँ भन्नु एउटा कुरा छ। बुद्धको के थियो त देउता? कृष्ण जस्तो, जिसस जस्तो कुनै चमत्कारिक, कुनै अलौकिक क्षमता केही पनि छैन बुद्धको। एउटा गफाडी बुढो न हो, साधारण अर्थ उपदेश गरेको छ। अब भोटेलाई अर्को देउता चाहियो। कोरियाबाट भएको प्रयत्न त्यही हो। मङ्गोलियनलाई शान्त पार्न बुद्ध काफी भएन, अर्को सचेत मङ्गोलियनलाई अर्को देउता चाहियो। के मङ्गोलियनलाई हिन्दू बनाउने? उनीहरूका आँखा चिम्सा छन्, ब्लेडले चिरेर निकाले जस्ता, नाक थेप्चो छ, के अरे सुठुनी खन्ने सुँगुरको जस्तो खिएको नाक छ। उनीहरू हिन्दू बन्दैनन्, अनुहारै मिल्दैन, नस्लै अर्कै छ, अनुहारै परेको छैन। अनि मङ्गोलियनलाई के बनाउने त भन्दा क्रिस्चियन बनाउने भन्ने अन्तर्राष्ट्रिय सेटिङ भएर नेपालमा पनि चर्चहरू बन्दैछन्। यो राम्रो हो, केही हदसम्म यहाँ चर्चहरू बन्नु आवश्यक छ। र नेपाल भनेको सबै जातको साझा चौतारी हो। यहाँ राजा महेन्द्रले हुनु नहुनुको पृथ्वीनारायण लेखाएर फुलबारी सुलबारी भनेका छन् र सामन्तका सुवानहरूले फुलबारीमा गोबर थुपारेका छन्। तर म नेपाललाई नयाँ हिसाबले परिभाषित गर्न चाहन्छु। नेपाल सबै जातको साझा चौतारी हो। त्यो चौतारामा हिन्दूका बरपिपल लहरिएका छन्। चौताराको ढुङ्गामा यहाँका आदिवासी लामा दाइले आफ्नो मणिपेमे मन्त्र खोपेका हुन सक्छन् र चौताराको बरपिपलको बिहे चाहिँ बनारसका चोखा बाहुन बाहुनीबाट गराउनुपर्छ। यहाँका सुँगुरे बाहुन, यहाँका जडिया बाहुनबाट बरपिपलको शुद्ध बिहे हुन सक्दैन। र त्यो बरपिपल चौतारीभन्दा तल गाउँमा चाहिँ बेसीमा चाहिँ हिन्दूकी मन्दिरा र क्रिस्चियनकी चर्चा दिदीबहिनी भएर मिलेर बसेका छन्। यो यहाँको जातीय केमिस्ट्री मैले बुझेको छु। यहाँ एउटा धर्म र अर्को धर्मलाई सौता सौता भनाउन पाइँदैन। यहाँ राजावादीहरूले, मण्डलीहरूले धर्म कब्जा गरेर धर्म सँगसँगै प्रतिगमन गर्नलाई, पुरानो सत्ता फर्काउनका लागि यो गणतन्त्रलाई, गणतन्त्रकारी नेताहरूलाई क्रिस्चियन इत्यादि भनेर दोषारोपण गरेका छन्। हिजो चाहिँ हो भन्ने शङ्काको सुविधा दिन अनेक गरिएको थियो, तर दसैँमा राष्ट्रपति विद्यादेवी भण्डारीले टीका लगाइदिनु भयो। बस्नको अप्ठ्यारोले झुकेर पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले टीका लगाउनु भयो। कुर्सी सेनाले लुकाइदिएछ गणतन्त्रको बेइज्जत गर्नलाई। के अरे राष्ट्रपति कहाँबाट प्रधानमन्त्रीले टीका थाप्नुभयो। अहिले छोराको शोक परेर मात्रै पोहोर चाहिने पुष्पकमल दाहालले पनि आफूभन्दा सिनियर ज्येष्ठ श्रीमतीबाट टीका लगाउनु भयो। अमेरिकी राजदूतले टीका लाउँछन्। भारतभित्रको भोटेको देश भनिएको भुटानका राजाले टीका लाउँछन्। हनुमानको मूर्ति बोकेर ओबामा हिँड्छन्। दीपावलीको शुभकामना डोनाल्ड ट्रम्पले दिन्छन्। हिन्दुत्व विश्व सम्पदा हो। हिन्दुत्व कसैले बिगार्न चाहेको छैन। यहाँका राजावादीहरूले मात्रै हिन्दुत्व कब्जा गर्न खोजेका छन्। गणतन्त्रलाई टुहुरो बनाइदिए, पशुपतिनाथ बिनाको आर्यघाट बनाइदिए, धर्म उनीहरूले लगे र भोलि धर्म हामीले ल्यायौँ भनेर मण्डलीहरू त्यहाँ चाबहिल चोकमा आज चाहिने दाँत देखाउन गएका, प्रहरीले करापझाप पारेर लगेर अहिले छोडिदियो होला।